हेलो नमस्ते, टच दिले, welcome back to Rinchen blog है। हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा है। आज फेरि तपाईँहरूको समक्षमा सानो भिडियोहरू जोड्ने गइरहेको छु। आज चाहिँ स्पेसल
डेन्जर छ हौ।
गुड मर्निङ, टसी दिले, नमस्ते, have a nice day है। हजुरहरूको दिन शुभ रहोस्, शुभ बिहानी। अनि कस्तो हुनुहुन्छ हजुरहरू है? ठिकै हुनुहुन्छ होला भन्ने आशा गर्दै र आज फेरि हामी चाहिँ आउटिङ पूजामै जाँदैछौँ। आज चाहिँ 30 तारिक है, आज अप्रेलको लास्ट, अन्त अप्रेल पनि आज लास्ट भएर भोलिदेखि चाहिँ मे लाग्छ है। भोलि चाहिँ मे डे है, भोलि चाहिँ मे डे। अनि त्यही हो, आज चाहिँ आउटिङ पूजामा यहाँ हाम्रो दुर्बिनमै हो, दुर्बिन छेउ गुम्बाको छेउमै हो। र आज चाहिँ हामी शिव जिङसेक है, दोर्सेम वज्रसत्वको द्वारा हामीले शिव जिङसेक शान्तिको होम गर्न गइरहेको छ। अनि त्यही हो, हजुरहरूको दिन पनि शुभ रहोस् अनि हजुरहरूको लागि पनि प्रेयर गर्नेछु। अन्त त्यही हो, ह्याप्पी रहनुहोस्, हेल्दी रहनुहोस्। ल सो बाई बाई।
Few moments later.
यस्तो गर्नु जान्छु।
हो ल सो साथीहरू, यो चाहिँ हाम्रो शिव जिङसेक है, शान्तिको होम पूजाको सामग्रीहरू जो पनि हामीले यसरी मिलाएको हुन्छ है। यो चाहिँ झितिन बादाम अन्त मेला भनेर दुई प्रकारको मिलाएको हुन्छ। दुई प्रकार यसरी मिलाएर चाहिँ यसरी छोपाहरू मिला हुन्छ जिङसेकको तोरमा।
होइन
यहाँ यसरी अन्य किसिमको धान, जौ, यो चम्पा, सुर, तिल, मटर, गहुँ, जौ, यहाँनिर
अनि यसरी लोपिन लोपिन सास रे घोकामा लागि त
साथीलाई देख्यो
धुप, त्यहाँबाट यो के हो कुश, हराभरा अमला, यसरी सबै मिलाएर चाहिँ हामीले गर्छौँ।
यो साथी
यो चाहिँ दोर्सेमको किलखोर
यो चाहिँ के हो? यहाँ छ।
दिएको त दिएकै हो है, कस्तो दिएको त दिएकै हो है। त्यहाँ बेहोसै छ कसले गरेको? कसले गरेको? होइन भनेन बुझ्नु। अनि यो हो कि मलाई थाहा भएन, कुरा गर्छ लेख्नु दिएँ कि पन्जाबले लास्टमा सिग्नेचर छोड्यो, भन्नु सकेन। कोर्टमा जाने भन्नु जाँदैन, कोर्टमा गयो भने
अब त बोल्दैन होला तिनीहरू पनि।
अब त मैले भन्नु आप्पाले अझै बेसी यो
हामी बनाइहाल्छ
गर्न अब
अब घुम यस्तो यसो
के मेरो त यस्तो
यसो बनाइदिनुहोस् त, घुमा न यस्तो
मेरो भइहाल्छ।
खास है है घेकुला दोर्सिङको चाहिँ
अब बिरुवा बनाउनु नि,
लामा घुम्मा दिन्छु कि सुङ्गिदु भनेर यस्तो बनाउनु पर्छ
मुनि चाहिँ ठुलो दाउरा लाउनु पर्छ हौ, छिट्टो सक्छ कि।
भयो भयो
होइन। यस्तो यस्तो छर्के छर्के
भएन। हो यस
कसो
this type do भन्छ कि। अब यसलाई यस्तो राख्ने फेरि हो। ओदे फ्याँको सुने खोज्छ
यो गर्नुपर्छ, ठुलो ठुलो हाल्नुपर्छ हौ।
राम्रो खालको लगा न त्यो।
बाहिर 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 फाल्नुपर्छ, गोलो गोलो घुमाएर।
रिन्छन् त होइन थाहा छ झन् यहाँ उयो बनाएको र आउनु दह्रो उयो बनाएको र आउनु।
रिन्छेन कहाँ हुन्छ यहाँ दाउरा कस्तो।
ओम जगन्मरे ओम गुरु सरस्वती ओम जगन्मरे
Om Guru Saraswati Om Mare Soha Om Mare Soha Om Guru Saraswati Om.
Om गुरु सरस्वती ओम जगन्मरे मुनि रुममा
Few moments later.
लु है साथीहरू, यो चाहिँ हाम्रो यो 2, 3, 4 को ठोमा छोक्पाको यो मेला ग्राउन्डमा हुन गइरहेको यो ठोमा क्रोधिकालीको कानाचट्ट पूजाको यो प्रिपेरेसनमा चल्दैछ है। आज र भोलि चाहिँ अब सबै मिलाइसक्नुपर्ने हुन्छ। भोलि चाहिँ हामी पनि आएर सघाउनुपर्छ। ठुलो रहेछ पण्डाल त। यहाँ चाहिँ आज हाम्रो लामा भाइहरूले तोर्मा बनाउँदैछ है बटाबट। अब यो आउने ठोमा पूजाको लागि अनि सबैजना व्यस्त छ र है सबैजना एकदमै खटिरहेको छ र अनि यस्तै छ लामाको जिन्दगी यस्तै हो होइन। अनि सबैजना भाइहरू, सानो सानो भाइहरू सबै गएर तोर्माहरू बनाउँदैछ। यहाँ हाम्रो लामा चुल्ठिमले पनि गाइड गरिरहेको छ। अब भएको नभएको अब मेला ग्राउन्डको घेर्कु भनौँ है, डिसिप्लिन हेर्ने यताउता हेर्ने रहेछ उहाँलाई चाहिँ है। अन्त खुसी छ साथीहरू, अन्त त्यही हो है। अन्त सबैजना खुसी भएर काम गरिरहेको छ, बटाबट बटाबट काम गर्दैछ हाम्रो लामा भाइहरूले।
लाम्बा थुमारा न यहाँ अनि मैंने ठीक है यो रे। ओ
खोइ त चटनी हेरौँ त।
अन्डा आउँदैछ है। दाल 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 अब दाल।
दामी हो।
दाल को को खान्छ? दाल खान्छ है।
दाल त सबैजना खान्छ होला नि।
दाल सबैले खान्छ हौ दाल भाइ।
के हाल्नु? यो चटनी हालेको नि।
यो हाल्नु नि, यो म त खाँदिनँ।
साथीहरू, आजको डिनर चाहिँ यस्तो छ हाम्रो।
दुखिरहेछ।
भाइहरू आउटिङमा पूजामा आएको छ। यो चाहिँ हाम्रो पेलिङ गाउँ नै हो।
उयो गर्छ क्या, उयो छ नि, छोरा छ नि त। या पास, या पास पास।
दाल नखाने म।
या के बोला दाल छिके रे।
दामी।
ल भाइ।
खै दाल खाइदिउँ म पनि।
कालो दाल हो, कालो दाल हो, कालो दाल हो।
यति मात्रै दाल। कालो दाल हो।
ए ल्याउनु कालो दाल म खान्छु।
नयाँ नयाँ अफिस ओपनिङ गरेर चाहिँ यहाँनिर आज चाहिँ कफी र चिया बाँड्दैछ यहाँनिर।
लिएन चिया कफी लिएन। आज म त आउने फेरि
आज मात्रै हो नि,
लिनुहोस् कफी।
बोल्दैन यहाँ म त
कफी मेसिन पनि हो। टेस्ट गरिदिनु न कफी।
तल केटाहरूले चिया खाँदैन होला, मुसीले चिया खाँदैन होला।
छ बाबुल
तलमा उयो दिउँ, ग्रिन टी दिउँ, उयो लेमन टी।
लेमन टी पनि छ। टेस्ट कस्तो रहेछ हौ?
ठिकै रहेछ।
ठिक ठिकै रहेछ। अब त्यो त मान्छेले बनाएको होइन, मेसिनले बनाएको, अब त त्यो त्यस्तै हो।
Lemon tea. यो कफीहरूको चियाहरूको फिस दियो हौ, यति बनाएको 200 ml।
ठिकै हो त्यसो भए।
सानो गिलास होस् है यतापट्टि।
कफी, लेमन टी यो मेसिनमा चाहिँ तिनवटा आइटम आउँछ। लेमन टी खाए पनि, कफी खाए पनि, चिया खाए पनि, तातो पानी खाए पनि।
ल एक दुईजनालाई कफी।
तातो पानी नै आउँछ नि।
तल 8जना।